सेतीमा उनी चुरोट किन्नैका लागि होमिँदै गर्दाखेरि उनलाई सेतीले लग्यो। यतिखेर एपिएफको टोली यो ठाउँमा खोजी कार्यमा छ। एउटा चुरोटको कारणले दर्शकवृन्द उनको ज्यान गयो। मौसम गुरुङ जो यो नदीमा बेपत्ता छन्, उनको खोजी कार्य यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँको स्थानीय आफन्तहरूले उहाँको खोजी कार्य गरिरहनु भएको छ। एकजना साथीसित चुरोट किन्न भनेर यो सेती नदी तरेर पारी जाँदै थिए। उनीसँगै आएका साथी जो सँगसँगै पारी तर्दै थिए सेतीमा पौडिएर, उनी के भन्छन्?
एकैचोटि पसेको कि त्यो त पछि पछि पसेको?
म यहाँबाट पस्यो, ऊ त्यहाँनिर तल पुगेपछि म एकछिन बसेँ क्या, नसक्ला जस्तो भयो क्या।
अँ अँ अँ।
पछि मौसम नि यहाँ यता पछाडि माथिबाट सर्र खेल्दै गएको थियो क्या, तरिसक्यो होला भनेर सोचेँ मैले होइन।
कहाँबाट निक्ल्यो तिमी?
ऊ पछाडि ढुङ्गामा।
तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 चोक्रेटारबाट। दर्शकवृन्द, यो सेती नदीमा भइरहेका घटनाक्रमहरू तपाईँहरू बिचमा हामीले निरन्तर रूपमा राखिरहेका छौँ। आज पनि हामी यो ठाउँमा यस अर्थ आइपुगेका छौँ कि एकजना 20 वर्षीय मौसम गुरुङ जो असोजको 31 गते यो सेतीले उनलाई बगाइसकेपछि हामी त्यसको रिपोर्टिङको लागि यो ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, दसैँको बेला टिकाको भोलिपल्ट जो मौसम गुरुङ थिए उनीसँगै गएका एकजना साथी र उनी दुईजना यो सेती नदी तर्न लागे। उनीहरू पौडी खेल्न जान्ने थिए र सेती नदी तरेर पारी चुरोट किन्न भनेर उनीहरू यो सेती नदीमा होमिए। एउटा चुरोटको कारणले दर्शकवृन्द उनको ज्यान गयो। मौसम गुरुङ जो यो नदीमा बेपत्ता छन्, उनको खोजी कार्य यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँको स्थानीय आफन्तहरूले उहाँको खोजी कार्य गरिरहनु भएको छ। यतिखेर हामी यसै ठाउँमा आएर यसै ठाउँमा रहेर तपाईँहरू बिचमा यो कार्यक्रम लिएर आउँदै गर्दा दर्शकवृन्द, नेपालीहरूको सबैभन्दा ठुलो महान चाड, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो चाड भन्ने गरिन्छ बडा दसैँ। बडा दसैँ टिकाको भोलिपल्ट मात्रै उनी काम गर्ने क्रसरबाट, उनको घर नजिकै क्रसर थियो, उनी क्रसरमा काम गर्दथे। अन्य सबै काम गर्ने कामदारहरू दसैँका लागि घरमा गएका थिए। उनको घर यहीँ नजिकै भएको कारणले गर्दा उनी क्रसर कुर्नका लागि उनी टिका लगाएर क्रसरमा झरे। त्यसपछि उनी चुरोट किन्नका लागि भनेर त्यतिखेर सेती अलि सानो थियो र सेती तरेर पारी गएर चुरोट लिएर आउँ भनेर पारी जाँदै गर्दा उनलाई सेतीले कता लग्यो कता। दसैँकै बेलामा दर्शकवृन्द घरमा आफन्तका सन्नाटा छाएको छ। उनी जम्मा 20 वर्षका थिए, उनीलाई चुरोटले लगेको छ भन्दा पनि फरक नपर्ला। सेतीमा उनी चुरोट किन्नैका लागि होमिँदै गर्दाखेरि उनलाई सेतीले लग्यो। यतिखेर एपिएफको टोली यो ठाउँमा खोजी कार्यमा छ, नेपाल प्रहरीको टोली खोजी कार्यमा छ र आफन्तहरू खोजी कार्यमा छन्। यतिखेर हामी तपाईँलाई यही ठाउँबाट खोजी कार्यको भिडियो तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ।
यति बेला हामी तपाईँहरूलाई तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4बाट यो दृश्य देखाइरहेका छौँ भने पारिपट्टि चाहिँ यो भीमातको वडा नम्बर 5, पारिपट्टि यो फेदी खोला दोभान रहेको छ। यति बेला पोखराबाट आएको यो सशस्त्र प्रहरी बलको कालिका गणको यो तालिम प्राप्त गोताखोरको टोली एकजना पुरुष जो टिकाको भोलिपल्ट बेपत्ता भयो भनिसकेपछि खोजीको लागि यस स्थानमा आइपुगेको छ र यति बेला नेपाल प्रहरी त्यसै गरी पोखराबाट आएको तालिम प्राप्त गोताखोरको यो सशस्त्र प्रहरीको टोली घटनास्थलमा आइपुगेको छ भने दर्शक महानुभाव, विजयादशमीको टिकाकै भोलिपल्ट दुःखद घटना घटेको छ। एकजना 20 वर्षीय मौसम गुरुङ भन्ने युवा यो सेती नदी तर्ने क्रममा बेपत्ता भयो भन्ने समाचार प्राप्त हुनसाथ यति बेला प्रहरीको टोली खोजी कार्यमा जुटिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने दर्शक महानुभाव, यो सेती निकै ठुलो छ। अस्तिदेखिको यो अविरल वर्षाका कारण सेती बढ्दै गएको हुनाले खोजी कार्यमा अलिकति असहज महसुस भएको भनेर यति बेला आफन्तहरू बताइरहनु भएको छ र यसै गरी गोताखोरको तालिम प्राप्त टोली खोजीको लागि सेती नदीमा गइरहेको छ। हामी तपाईँहरूलाई यो म्याग्दे गाउँपालिका वडा नम्बर 4बाट दृश्य देखाइरहेका छौँ भने यो पारिपट्टि जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ भीमाद नगरपालिका रहेको छ। दर्शक महानुभाव, एउटा दुःखद घटनामा तपाईँहरूमाझ हामी जोडिरहेका छौँ। यति बेला सशस्त्रको टोली खोजी कार्यमा लागिरहेको छ र हामी तपाईँहरूलाई खोजी कार्यको दृश्य देखाउनेछौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब खोजी कार्यतर्फ तपाईँहरूलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले यसै गरी यो सेतीको भेलमा यति बेला सशस्त्र प्रहरीको टोली खोज्नको लागि गइसकेको छ भने पारिपट्टि प्रत्यक्षदर्शी जो उनीसँगै आएको देखेका थिए उनले लोकेसन बताइसकेपछि खोज्न सहज हुने आशाका साथ यति बेला सशस्त्र प्रहरीको टोली खोज्न गएको छ भने यतापट्टि हामी देख्न सक्छौँ स्थानीय बासिन्दाहरू बिहानैदेखि खोजी कार्यमा लागिरहनु भएको अवस्था रहेको छ र यो भेल ठुलो भेल रहेको छ। दर्शक महानुभाव, खोज्न अलिकति कठिनै देखिएको छ किनभने यो अस्तिदेखिको अविरल वर्षाका कारण यति बेला नदी पनि बढिरहेको छ र हामी तपाईँलाई यो खोजी कार्यको दृश्य देखाइरहेका छौँ। र दर्शक महानुभाव, यो म्याग्दे गाउँपालिका वडा नम्बर 4बाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। त्यसै गरी पारिपट्टि अहिले जुन एपिएफको टोली गएको छ यो भीमाद नगरपालिका वडा नम्बर 5 फेदी खोला दोभान रहेको छ र अहिले हामी जुन ठाउँमा बसेर रिपोर्टिङ गरिरहेका छौँ यो चाहिँ चुक्रेटार रहेको छ। 20 वर्षका मौसम गुरुङ नदी तर्ने क्रममा बेपत्ता भयो भनिसकेपछि यति बेला सशस्त्र प्रहरीको टोली घटनास्थलमा आइपुगेको छ।
दर्शकवृन्द, यही नजिकै रहेको क्रसरमा काम गर्ने उनी यो म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ भने यो नदी चाहिँ भीमाद नगरपालिका वार्ड नम्बर 5 र म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 को सङ्गम स्थल रहेछ। सेती नदी दर्शकवृन्द, सेती नदीले म्याग्दे गाउँपालिका र भीमाद नगरपालिकालाई छुट्याएको छ। उनले भीमादको वार्ड नम्बर 5बाट उनी चुरोट किन्नका लागि म्याग्देबाट यो सेती तरेर पारी जाँदै थिए। के भयो त त्यसपछि? उनी सँगै गएका साथी जो उनी पारी पुगेर हेर्दा आफ्नो साथीलाई देखेनन्, उनी के भन्छन् यो विषयमा अबको क्रममा तपाईँहरू बिचमा उनलाई प्रस्तुत गर्छौँ हामी। भाइ, तिम्रो नाम
मेरो नाम सुखबहादुर।
के भएको थियो त्यो दिनमा? कहिलेको घटना? सँगै आएको थियो मौसम र तपाईँ?
हजुर।
के भएको थियो भन त, के भएको?
पसलको सामान लिन जाँदाखेरि त्यस्तो
पसलको सामान भन्नाले के सामान लिन आएको थियो?
चुरोट।
चुरोट लिन भएर सेतीमा गएको।
हजुर हजुर।
सेती यति ठुलो थियो त्यतिखेर?
थिएन, घट्यो थियो।
घटेको थियो, तर्न सक्थ्यो?
हजुर। सक्थ्यो।
कहाँबाट आएको नि?
हजुर, हामी यहीँ क्रसरबाट।
क्रसरबाट। क्रसरमा काम गर्ने दुईजनै?
हजुर हजुर
अनि पारी दुवैजना तरेको हो?
हजुर, दुवैजना।
कहाँबाट तरेको?
यहाँ माथि
यहाँ माथि भन्नाले कहाँनिर देखाइदेऊ त?
यहीँबाट तरेको।
यहीँबाट। के के गरेको थियो सामान?
हजुर
तिमीले कपडाहरू सबै खोलेर तरेको हो कि के थियो?
हजुर, कपडाहरू खोलेर तरेको।
दुईजनाले।
हजुर।
यहाँबाट कहाँ गएपछि अनि थाहा पायो साथी छैन भनेर?
साथी छैन भनेर पारी गयो, उता ढुङ्गानिर गएछ।
पारी ढुङ्गानेर।
हजुर।
त्यहाँसम्म पुग्दाखेरि चाहिँ सँगसँगै गएको थियो कि के थियो?
मभन्दा थोरै अगाडि गएको थियो।
अगाडि थियो उनी?
हजुर।
कतिखेरतिरको घटना हो?
12, 12:30 बजीतिर गयो।
12:30 बजीतिर।
हजुर।
यहाँ सामानहरू सबै आफ्नो कपडाहरू यहीँ खोलेर गएको कि लिए लगाएरै गएको थियो?
खोलेर गएको।
सबै खोलेर गएको।
हजुर।
के भनेको थियो त्यो जानुभन्दा अगाडि चाहिँ?
जानेभन्दा अगाडि चुरोट लिन जाने भनेर गएको।
चुरोट लिन जाने भनेर गएको।
हजुर हजुर।
चुरोट सकिएको थियो?
कस्तो थियो त्यतिखेर त्यो सेती चाहिँ?
सबै घटिसकेको थियो, उतैसँग थियो, उतै कुना।
सानो थियो सेती, सानो थियो।
हजुर, सानै थियो। हजुर
अनि पारी चुरोट लिन भनेर जाँदाखेरि
हजुर।
तिमी चाहिँ पारी तरेपछि मात्रै हेऱ्यौ कि पहिल्यै थाहा भयो साथीलाई लग्यो
पारी तरिसक्यो।
तरिसकेपछि?
हजुर।
तिमीभन्दा अगाडि थियो भनेपछि त पहिल्यै थाहा पाउनु पर्ने होइन?
पहिला खेल्दै थियो, तर्दै थियो, पछि म नि गयो।
ऊ तर्दै थियो पहिला?
हजुर, खेलिरह।
पौडी खेल्न आउँथ्यो?
हजुर, आउँथ्यो।
कसरी भयो होला त्यस्तो?
पछि।
भेलमा भेल थियो अथवा के थियो त्यस्तो?
हजुर, भेलै थियो।
भेल थियो।
हजुर।
दुईजना भएर पारी जानका लागि चुरोट किन्न जाने भनेर गएको?
हजुर, चुरोट मगाएको।
मगाएको?
हजुर।
कहाँबाट मगाएको चुरोट चाहिँ?
यता पाटनबाट।
पाटनबाट।
हजुर।
यहाँसम्म आइपुग्न कति टाइम लाग्छ पाटनबाट?
यहाँसम्म आउनु यसो आधा घन्टा जति लाग्छ।
आधा घन्टा जति। कसले ल्याइदिँदै थियो?
हजुर। हजुर, मगाएको थियो।
मगाएको?
हजुर।
ए, अरू कोही हुनुहुन्थेन यहाँ क्रसरमा दुईजनाभन्दा बाहेक?
काम गर्ने मान्छेहरू थियो र।
अरू?
हजुर।
दसैँको भोलिपल्ट हो?
हजुर, पर्सिपल्ट होला, 31 गते।
31 गते।
हजुर।
अनि कसलाई भन्यौ सबभन्दा सुरुमा त्यो भइसकेपछि कसैलाई भन्यौ, के गर्यौ तिमीले?
हजुर, पहिला सुरुमा राइस मामाले फोन गरेको, पछि राइस मामाले फोन गरेर
के भन्यौ तिमीले फोन गरेर?
फोन त ऊ त्यो दिदीले फोन गरेको पारीको।
दिदीले?
हजुर, चुरोटमा।
अर्को मान्छेले देखेको हो खास बगाएको चाहिँ?
हजुर, डुबेको।
डुबेको देखेको?
हजुर।
ए ए ए, तिमीले चाहिँ पारी गएपछि मात्रै साथी छैन भन्ने भयो।
हजुर,
मिल्ने साथी हो?
मिल्ने साथी।
सँगै घर एकै ठाउँमा हो?
हजुर, एउटै गाउँमा।
एउटै गाउँमा।
हजुर।
ए, के के लगाएको थिए कपडा चाहिँ उनले पारी जाँदाखेरि?
कपडा जाङ्गे लगाएको थियो।
जाँगे मात्रै, अरू सब खोलेर यतै राखेको?
हजुर। हजुर, टाउकोमा रुमाल बाँधेको थियो, कालो रुमाल।
टाउकोमा कालो रुमाल बाँधेको।
हजुर।
अनि जाँगे मात्रै लगाएर दुईजना भएर तर्न लाग्यो।
हजुर।
नजाम भन्ने लागेन?
नजाम भनेको, मैले त नजाम भनिरहेको थिएँ पहिलो दिन भने, पछि त्यतिखेर नि नजाम भनिरहेको थियो, जाम जाम भनेर गइहाल्यो।
जोसै जोसमा हिँडेको दुईजना?
होइन, म त नजाम भनिरहेको थिएँ, नजाम भन्दा भन्दा अब जाम जाम भन्यो जाँदाखेरि हजुर।
ए, त्यस्तो भयो। दमौलीभन्दा अलिकति तलपट्टि दर्शकवृन्द उनको शव भेटिसकेपछि यतिखेर यहाँ हामी तपाईँहरू बिचमा यो कुराकानी तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ। यहाँ समन्वय भइरहेको छ नेपाल प्रहरीसित दमौलीबाट। अब यसलाई सुन्नुहोस्।
सोध्नु त।
हो रे,
अघि त ज्याकेट लगाएको अरे भनेर दुईटा रहेछ क्या? दुईटा रहेछ।
कसले
दुईटामा एउटामा फिस भयो नि।
दुई ठाउँमा भेटिएको?
घडी लगाएको र
निलो घडी छ अरे हो।
कता गयो त्यो बाबु? खोइ ऊ यहाँ छ यो बाबु।
घडी त थियो क्या?
कस्तो यो बाबु? यो सरलाई भन्नु
हो र क्या? उसको निलो घडी थियो।
निलो घडी
निलो घडी त लगाएको थियो, फुका थियो, फुका थिएन अब यहाँ।
फुका थिएन, फुका थिएन।
लामो कपाल होइन?
हजुर, दाँत यस्तो दारा छ।
दाँत एउटा दारा जस्तो छ अरे, हेर्नु त।
दारा छ यस्तो माथिबाट आएको।
दारा?
दाँत यसो हेर्नु त माथिल्लोपट्टि।
देब्रेपट्टि रे, देब्रे।
माथिल्लोपट्टि।
मान्छेले फोन गरिदिएको हुन्थ्यो यार, यताबाट फोन गर्दाखेरि
हिजो हामी यहाँ तल त्यो भावना टावर नदिँदो रहेछ हिजो हामी यहाँ गएको बेला।
देब्रेपट्टिको दाँत माथि छ।
दारा दाँत फ्याट्ट निस्क्यो।
देब्रेपट्टिको माथिल्लो साइडमा दारा आएर क्या। हजुर। ए ए हस्।
यहाँ हाम्रो मान्छेहरू पनि छ होला नि त।
गएको छ जान त पुगे छैन होला।
त्यो थिचिए खारे क्या ठोकिएर अनुहार थिचिएपछि अब त्यो दाँत भाँचिने।
अब यत्रो यहाँबाट उहाँ पुर्याउँदाखेरि त किन थेचिँदैन त नि?
सोडे भन्ने ठाउँ
निलो घडी छ अरे हातमै।
कति टाढा हो?
सोडे भनेको तपाईँको बेलबासभन्दा अलिक
यो दमौलीबाट यो बेलबासभन्दा उता अगाडि हो। यो हाइड्रो पावर खोलेको निकालेको ठाउँ भन्दा उता हो।
हाइड्रो पावर। बेलबास।
दमौलीबाट उता जाने हो।
भेटियो अरे।
अब खोइ भन्नु हिजोको पानीले हो नि खास त, यो हिजोको पानीले हो, यतिखेर परेको नि त। यो हिजोको पानीले हो नि।
खुट्टा अड्केर पाइन्छ।
होइन होइन, त्यहाँ उबाट पठाउँछन्, दमौलीबाट।
यस्तो कन्फर्म स्योर भयो।
स्योर भएर गाडी पठाइदिनु भनेर स्योर नै हो भन्दैछ नि। यसो अलि पख्नु है, एकैछिन अझै हेर्दैछु भन्नुभएको, उहाँले दिने भन्नुभएको, त्यो चाहिँ अब मिलेन के अरे।
त्यसो गर्नु पर्यो, हामी फर्किन्छौँ, परिवारको घरमा जान्छु म एकचोटि, बा आमालाई भेट्छु अनि दमौली जानु पर्यो।
हुन्छ ल,
गाडी पाइहाल्छ नि, त्यता व्यवस्था गर्ने हो।
के भयो खबर भयो हो रहेछ?
हो रे हो रे भन्नुभयो।
तपाईँ म एकचोटि परिवारतिर जाउँ अनि भेट्छ क्या हामी त्यहाँ। छुट्टै भनेपछि दमौलीबाट कति जानु?
त्यहाँ चिनेको मान्छेले
बेलबासबाट तल,
ए
सुन न, त्यहाँ गएको चिनेको मान्छेले हो भन्ने खबर आयो।
बेलबासबाट सिधै तल। अँ भयो, चारजना रहेछन् अघि जानुभएको रहेछ।
त्यो लास हाल्ने गाडी मागेको सब भनिदिनु पर्ला के।
अँ भयो, क्लियर भयो दाइ। दाँत नै हेरौँ भयो। घडीबाट घडी र कपाल
घडी पनि लाएर छ।
दाँत यसो हेरिएन, सबै फुल्लिया।
बिचरा
ए भनेपछि क्लियर भयो नि अब। अँ।
म्याग्दे गाउँपालिकाको अध्यक्षज्यू यतिखेर यो ठाउँमा आइपुग्नु भएको छ, जुन वडा नम्बर 4 पर्छ, म्याग्दे गाउँपालिका वार्ड नम्बर 4। उहाँ पनि यहाँ खोजी कार्यका लागि यो ठाउँसम्म आइपुग्नु भएको छ। के भयो, उहाँलाई भेटियो कि भेटिएन? उहाँकै ठाउँको एकजना मानिस यो सेतीमा हराइसकेपछि उहाँ नै आफै इनिसिएसन लिएर आफै यो ठाउँमा आइरहँदाखेरि उहाँ यो विषयमा के भन्नुहुन्छ, हामी उहाँसित थोरै कुराकानी गर्छौँ। म्याडम नमस्ते।
हस्, धन्यवाद पत्रकार भाइहरूलाई। हाम्रो यो नहुने घटना घट्यो, हामीलाई दुःख लागेको छ। उपाध्यक्षज्यू र म अहिले हामी अब पोखरामा पनि हामीले सहयोग मागेको एसपी साहेब र अनि सिडिओ साहेबलाई कन्ट्याक्ट गऱ्यौँ र त्यसपछि उहाँ के अरे सशस्त्र गणका टोलीहरू आउनुभयो, जुन सामान लिएर खोजी भइरहेको थियो। हाम्रो अब लगत्तै तल दमौली मुनि सुँडाइमा पाएको पत्ता लाग्यो होइन। अब भेटियो, अहिले भर्खरै भेटियो, त्यो हो पनि हाम्रो।
ए उहाँको शव चाहिँ भेटियो?
अब हामी एकचोटि परिवार भेट्न जान्छु अनि म त्यहीँ लास भएको ठाउँमा उपाध्यक्षज्यू र म जानु लागेको।
ए
उपाध्यक्षजीले पनि जिल्ला समन्वयको सभापतिसँग समन्वय गर्नुभएको रहेछ।
हजुर।
अनि तुरुन्तै म लेटर पठाइदिइहाल्छु, मेल गरिहाल्छु भन्नुभयो सिडिओ साहबले। मैले जब कुरा राखेपछि र अहिले यहाँ सबैजना आउनु भएको छ शुभचिन्तक भएर होइन, गाउँलेहरू। त्यसकारण अब तपाईँहरू पनि यस्तो नयाँ कुराहरू खोजी सोधी गर्न आउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन्छु। अर्को कुरा पोखराको सशस्त्र गणका प्रमुखलाई मैले हार्दिक धन्यवाद दिइसकेको अवस्था छ होइन। अब ठिक छ, अब यो बच्चाको पौडी खेल्ने क्रममा होइन हामीलाई एकदम दुखी तुल्याएको छ यो चाडबाडको बेलामा। र जे होस् हामीले सबैको सहयोग पायौँ। र अहिले चाहिँ बिहान एक टोली तल गएको, त्यो सुँडै भन्ने ठाउँ चाहिँ दमौलीदेखि अलिकति तल पर्छ।
ए हजुर,
अनि त्यहाँ अघि म आउने बेलामा चाहिँ बच्चा त भेट्यो तर हाम्रो हो होइन भनेर कन्फर्म गर्नका लागि पारी लास ल्याएर शनाखत गर्दा सबै कुरा हाम्रो मिल्यो र हामी पायौँ। त्यही जाँदा
तपाईँले बुझ्नुभयो म्याडम कस्तो अवस्थामा रहेछ त्यहाँ त्यो शव चाहिँ?
उनी चाहिँ त्यही गण्डकीमै त्यो अलिकति फुल्लिएको अवस्था होइन, अब त्यो तैरिएर बसेको अवस्थामा भेटेको भयो।
ए तैरिएर बसेको अवस्थामा।
हजुर हजुर
त्यो ठाउँमा योभन्दा अगाडि पनि यस्ता घटनाहरू हुन्थ्यो यो सेतीमा?
हुन्थ्यो। अब यहाँ माछा मार्ने चलन बढी, सेतीको माछा मार्ने यस्तो उस्तो दुर्घटना भइरहेको थियो, भए पनि लगत्तै पाइन्थ्यो। यो चाहिँ अलिकति लामो समय भयो हामीलाई, 3 दिन भयो कि।
यो बर्खा पनि पानी पनि पर्यो।
हिजोको पानीले बढी डिस्टर्ब गर्यो हामीलाई। अब मैले बार बार घरमा बसेर पनि जता गएँ नि बिहान बेलुका यहाँ त्यहाँको जनतासँग फोन गरेको छु।
ए ए
म अघि हिँड्ने बेलामा पनि पाएँ पाएन, यताउता पाउने बित्तिकै मलाई खबर गर भने है। अब हामी आउँ कता, एउटा तरिकासँग हिँड्नु पर्यो, अब कता जाँदाखेरि के हुन्छ होइन। अब तल अब हाम्रो मान्छेहरू चाहिँ दमौलीदेखि यो सेतीकोतिर पुरै हिँड्नु भयो, टोली टोली खटेर होइन।
ए
त्यो हाम्रो संवादमा सल्लाहमा र हामीसँग कन्ट्याक्टमा थिए। मलाई जम्मै रिपोर्ट भइराखेको थियो, म रिपोर्ट लिइराखेको थिएँ।
हस् हस्, धन्यवाद। हस्।